जाडोको समयमा विद्यालय जाने साना बालबालिकाहरूलाई पर्न सक्ने असरलाई मध्यनजर गर्दै सुनसरीको दुहवी नगरपालिकामा रहेको पञ्चायत आधारभूत विद्यालयका विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको छ। केही दिनदेखि पूर्वी नेपालमा जाडो बढिरहेका कारण साना नानी बाबुहरूलाई जाडोले प्रभावित बनाइरहेको छ। त्यसैलाई मध्यनजर गर्दै दुहवी नगरपालिका वडा नम्बर 6 मा रहेको पञ्चायत आधारभूत विद्यालयमा अध्ययनरत 75 जना विद्यार्थीलाई दुहवी वडा नम्बर 6 ले स्वेटर वितरण गरेको हो। पञ्चायत आधारभूत विद्यालयमा शिशु कक्षादेखि कक्षा 5 सम्मका 75 जना छात्र छात्रालाई जाडोको कारण विद्यालय आउन समस्या नहोस् भनेर एक औपचारिक कार्यक्रमको आयोजना गरी वडाले विद्यार्थीलाई स्वेटर वितरण गरेको छ। विद्यार्थीलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शिवु यादव, दुहवी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष घनश्याम हलवाई लगायतले स्वेटर वितरण गरेका थिए। जाडोको समयमा न्यानो कपडा नहुँदा विद्यालय आउन समेत बालबालिकालाई समस्या हुनेतर्फ मध्यनजर गरेर विद्यार्थीलाई स्वेटर वितरण गरिएको वडा अध्यक्ष हलवाईले जानकारी गराएका छन्। स्वेटर वितरण कार्यक्रममा विद्यालयका प्रधानाध्यापक उमा खड्का, जनप्रतिनिधिहरू, स्थानीय समाजसेवी, बुद्धिजीवी, शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो।